यहाँहरू सबैलाई नमस्कार। आज यहाँहरूलाई मैले एउटा असाध्यै महत्त्वपूर्ण विषयको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यहाँ थुप्रै स्याउका बोटहरू छन्। हामी अहिले यो बागवानी अनुसन्धान केन्द्र राजीकोट जुम्लामा आइरहेका छौँ र यहाँ यो स्याउको खेती प्रविधिको बारेमा यहाँ कस्ता खालका चाहिँ प्रविधिहरू विकास भइरहेका छन्, विशेष गरी जातीय विकासमा कस्ता काम भइरहेका छन्, साथसाथै त्यो जात विकास गरिएको जातहरू किसानको फिल्डमा कसरी पुगिरहेको छ, त्यसको खेती प्रविधिको बारेमा यहाँको कार्यालय प्रमुख सरसँग बसेर अन्तर्क्रिया गर्न गइरहेका छौँ। सर नमस्कार।
नमस्ते।
सरको परिचय पाउन।
म राजकुमार गिरी, मेरो घर चाहिँ दाङ। म चाहिँ यस बागवानी अनुसन्धान केन्द्रमा कृषि वैज्ञानिकका रूपमा काम गर्दैछु।
सर त लामो समय काम गर्नुभयो, कति सालबाट काम सुरु गर्नुभयो सर यहाँ?
म यहाँ चाहिँ 2068बाट काम गर्दैछु।
लामो समय भयो सर।
लामै रह्यो समय चाहिँ।
यो बागवानी अनुसन्धान केन्द्रले कस्ता कस्ता बालीहरूमा काम गर्छ र मुख्य गरी के उपलब्धि गरिरहेको छ भन्ने बारेमा पनि विस्तृत जानकारी दिनुहोस् न।
यस अनुसन्धान केन्द्रको काम चाहिँ मुख्य दुई खालको कामहरू रहेको छ। एउटा चाहिँ शीतोष्ण फलफुल सँगसँगै उच्च पहाडमा हुने तरकारीहरूमा जाति विकास, प्रविधि विकासमा काम गर्ने गर्छ भने सँगसँगै स्याउ तथा ओखरको कलमी बेर्ना उत्पादन र स्रोत बिउ उत्पादन गरी सरकारवाला निकायहरूलाई उपलब्ध गराउने काम गर्छ।
मुख्य गरी अहिले पछिल्लो समयमा हामीले सुनेका पनि छौँ स्याउका जातहरू पनि विकास भइरहेका छन् भन्ने सुन्यौँ। तमाम किसानहरूलाई कस्ता खालका स्याउहरू विकास भइरहेका छन् त्यसका विविध पक्षमा रहेर त्यसका खेती प्रविधिको बारेमा पनि विस्तृत जानकारी दिनुहोस् न।
स्याउको अनुसन्धानको कुरा गर्दाखेरि सन् 2011मा डाक्टर गिरिधारी सुवेदी सरले चाहिँ यो स्याउको जातीय अनुसन्धानको काम सुरु गर्नुभएको थियो र त्यसमा चाहिँ युवराज भूषाल सर, त्यसै गरी बसन्त चालिसे सर लगायत राजीकोटको टिमले चाहिँ काम गर्दै आइरहेको छ। र यो जुन यो स्याउ छ यो चाहिँ अमेरिकामा उत्पत्ति भएको स्याउ हो र भारतको हिमाचल प्रदेशबाट यहाँ ल्याएर अनुसन्धान सुरु गरिएको हो। र त्यो स्याउ चाहिँ कस्तो हो भन्दा त्यो स्याउलाई चाहिँ स्पर टाइपको स्याउ भनेर भन्ने गरिन्छ। र स्पर टाइपको स्याउ भनेर भन्दाखेरि के हो भन्दाखेरि रोपेको 2 देखि 3 वर्षमै स्याउ फल्ने हाँगा जुन जसलाई स्पर भनिन्छ त्यो चाहिँ 2 देखि 3 वर्षमै स्पर आउने गर्छ भनेपछि स्याउको त्यो जुन फलाइ छ टुप्पातिर मात्र नभएर हाँगातिर तलतिरको हाँगाबाट पनि फलहरू फल्न सुरु गर्छ र फल फल्ने गर्छ। र हाम्रो अनुसन्धान जुन सन् 2011देखि अनुसन्धान सुरु गऱ्यौँ र अहिलेसम्म आइपुग्दाखेरि हामीहरूले 3वटा स्पर जातको स्याउहरू सिफारिस गरिसकेका छौँ र ती जातहरू चाहिँ Star Crimson Delicious, Bright and Early अनि त्यसै गरी स्टार्क स्पर गोल्ड भनेर रहेको छ। र त्यो स्टार्क स्पर गोल्ड भनेर चाहिँ त्यो दुईवटा सिफारिस जातका स्याउको लागि पोलिनाइजर जात पनि रहेको छ।
सरले जुन जुन स्परको जातको स्याउ भन्नुभयो नि, यो स्याउ जुन छ यसका विशेष गुणहरू के के छन्, ती विशेष गुण चाहिँ अलिकति सर्वसाधारण किसानले पनि बुझ्ने भाषामा सरले यसलाई ब्रिफिङ गरिदिनुहोस् न।
हजुर, जस्तो मैले अघि भनेको जस्तै जस्तो हाम्रो पुरानो जातको स्याउहरूमा प्राय स्याउहरू टुप्पातिर फल्ने गर्छ भनेपछि यो स्पर जातको स्याउमा चाहिँ हामीले जसरी यहाँ हेर्दैछौँ यो स्याउ फल्ने हाँगा स्परहरू यो तलतिरबाटै भनौँ न ठ्याक्कै माथितिर मात्र नभएर यो हाँगाको तल्लो भागतिरबाट पनि यो आउने गर्छ र टुप्पातिर पनि फल्ने गर्छ, जसको कारणले प्रतिबोट उत्पादन नै यसमा बढी लिन सकिन्छ।
भनेपछि यो चाहिँ जस्तो उचाइको हिसाबले अथवा फल्ने हिसाबले कति समयसम्म फल्छ र कति समयबाट फल्न सुरु गर्छ?
यस्तो छ, अब जस्तो उचाइको हिसाबले कुरा गर्दाखेरि हामीहरूले जुन यो सिफारिस गरेका छौँ तीनवटा जातहरू हामीले चाहिँ 2000 देखि 2800 मिटरसम्मको लागि भनेर सिफारिस गरेका छौँ। जुन यो पुरानो जातको स्याउ र यसमा फरक के रहेको छ भन्दाखेरि पुरानो जातको स्याउ रोपेपछि 5 देखि 6 वर्ष लाग्छ फल दिन सुरु गर्न भनेपछि यो स्पर जातको स्याउ चाहिँ रोपेको 2 देखि 3 वर्षमा यसमा जुन यो फल दिने हाँगो अथवा भनौँ अथवा स्पर भनौँ 2 देखि 3 वर्षमै विकास हुन्छ। र अर्को कुरा के हो भन्दाखेरि पुरानो जातको स्याउहरूमा फल चाहिँ प्राय टुप्पातिर लाग्ने गर्छ भनेपछि यसमा चाहिँ हाँगाको तल्लो भागहरू जस्तो हामीले यहाँ अहिले पनि हेर्न सक्छौँ यो तल्लो भागदेखि लिएर टुप्पातिर पनि फल लाग्ने गर्छ, जसको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि प्रतिबोट फलको सङ्ख्या अथवा फलको उत्पादन नै बढी हुने गर्छ। यसको विशेषता के रहेको छ भन्दा हाम्रो पुरानो जातको स्याउहरू चाहिँ के छ भन्दा जेनेटिकली अथवा त्यो जातीय गुण नै के छ भन्दा वर्ष बिराएर फल्ने, एक वर्ष अत्यधिक धेरै फल लाग्यो भने अर्को वर्ष फलै नलाग्ने, एक वर्ष ठिकै फल लाग्यो भने अर्को वर्ष एकदमै कम फल लाग्ने। तर यो जातमा चाहिँ वर्ष बिराउने समस्या रहेको छैन। र सँगसँगै अर्को के छ भन्दाखेरि हामीहरूले जुन यो सन् 2011देखि गरिरहेको अध्ययन अनुसन्धानले के भन्छ भन्दाखेरि यो फलहरूको बोक्रा चाहिँ अलिकति बाक्लो छ, जसले गर्दाखेरि भण्डारण क्षमता लामो समयसम्म राख्न सकिन्छ। सँगसँगै बोक्रा बाक्लो भएको हुनाले यो ढुवानीमा पनि कम क्षति हुने गर्छ।
एकदम राम्रो, हजुरले राम्रो कुरा गर्नुभयो। जस्तो हाम्रो अब बाहिर विदेशबाट आएका स्याउहरू चाहिँ लामो समयसम्म टिकेको देखिन्छ।
हजुर।
तर जुन अहिले जुन हजुरले बाक्लो बोक्रा भन्नुभयो, पक्का पनि यो जातले चाहिँ अब बजारमा लाँदाखेरि लामो टाढासम्म पुर्याउँदा पनि यो सुरक्षित हुन्छ भन्ने चाहिँ हाम्रो अनुसन्धान।
हजुर, जस्तो भनौँ न हाम्रो पुरानो जातको स्याउहरूमा चाहिँ टाढासम्म लाँदाखेरि ढुवानीमा क्षति हुने गर्छ, अलि बढी क्षति हुने गर्छ। भनेपछि यो जातको स्याउलाई चाहिँ हामीले अलि टाढाको बजारसम्म लाँदाखेरि पनि बोक्रा बाक्लो भएको कारणले गर्दाखेरि यदि हामीले उपयुक्त समयमा टिपेर लगेको छौँ भने क्षति कम हुन्छ।
अनि यो स्वादको हिसाबले अनि किसानले मन पराउने हिसाबले यसको चाहिँ जस्तो हुन्छ, अब पाक्ने समयको कुरा होला, ढिलो पाक्ने चाँडो पाक्ने यसको अवस्था के छ त्यसको बारे पनि जानकारी दिनुहोस् न।
जस्तो अब यसमा चाहिँ यो जुन हाम्रो पुरानो जातको स्याउहरू छ, जुम्लाको हकमा चाहिँ रेड रोयल स्याउहरू भदौको 15-20 तिर सामान्यतया भनौँ न त्यसको गुलियोपना 10, 11, 12 सम्म पुग्ने गर्छ। भनेपछि यो जात चाहिँ भदौको अन्तिमतिर गएर मात्र जुन हाम्रो रेड रोयल गोल्डेन चाहिँ भदौको 15तिर हुने गुलियोपना हुन्छ, त्यो गुलियोपना आउँछ। भन्नाले भन्न खोजेको के हो भन्दाखेरि हाम्रो रेड रोयल गोल्डेन स्याउहरू टिपेर सकेपछि बल्ल यो बजारको लागि तयार हुन्छ र पछौटे बजारको लागि चाहिँ यो जातका स्याउहरू उपयुक्त पाइएको छ।
भनेपछि यसले त मूल्य अरूभन्दा मूल्य बढी पाउनु पनि सक्ने भयो।
त्यो सम्भावना, जस्तो पहिले पुरानो जातको स्याउहरू बजारमा गइसक्यो भने त यो स्याउ स्टक रह्यो भने त पक्कै पनि यसले मूल्य त राम्रो पाउन सक्ने सम्भावना छ।
जुन अहिले हजुरले जुन सिफारिस गरेका जातहरूको धेरै कुरा भन्नुभयो, अब यो जातहरूलाई हामीले किसानहरूमा पुर्याउनको लागि कस्तो खालको हजुरको त्यो चाहिँ रणनीति छ, कसरी चाहिँ किसानहरूले त्यो प्राप्त गर्छन् त्यसको बारेमा पनि भनिदिनुहोस् न।
जुन यो सिफारिस जातका स्पर जातका स्याउहरूको कुरा छ, अब यो हामीले सिफारिस गरिसकेपछि गत वर्षदेखि नै हामीहरूले जुन सिफारिस भएका स्याउका जातहरू छन् तिनीहरूको कलमी बेर्ना उत्पादन गरिसकेका छौँ र जहाँ अहिले हामी अवलोकन पनि गर्दैछौँ। र ती कलमी बेर्नाहरू चाहिँ हामीहरूले विशेष गरी नर्सरी धनीहरू जो चाहिँ स्याउ नर्सरीमा संलग्न रहेका छन्, ओखर कलमी बेर्ना उत्पादन गरिरहेका छन्, तिनीहरूलाई र केही अगुवा कृषकहरूलाई पनि उपलब्ध गराएर माउबोट बनाउने र त्यो कृषक स्तरमा माउबोट बनिसकेपछि राजकोटको सँगसँगै किसानहरूको लेभलमा पनि त्यो जातको स्याउहरूको कलमी बेर्ना उत्पादन भई कृषक स्तरमा विस्तार गर्न सजिलो हुनेछ।
यो त्यसैको नर्सरी हो है?
हजुर, हामी
कति अहिले नर्सरी हामीसँग अहिले यो नर्सरी ठुलै छ, यसमा कति बेर्ना हजुरहरूले उत्पादन गर्नुभएको छ?
यस्तो छ, लगभग हामीसँग चाहिँ यहाँ 5000 को हाराहारी कलमी बेर्नाहरू रहेका छन् र यो कलमी बेर्नाहरूमा स्परको सँगसँगै रेड, रोयल र गोल्डन पनि रहेका छन् र धेरैजसो चाहिँ हामीहरूले यसमा त्यो star crimson delicious, bright and early अनि स्टार स्पर गोल्ड, त्यो जुन स्पर जातको स्याउहरू छ त्यसैको बेर्नाहरू चाहिँ अलि बढी छन् र बिक्रीयोग्य बेर्नाहरू लगभग 4000 को हाराहारी चाहिँ हामीहरूले बिक्रीयोग्य बेर्नाहरू चाहिँ प्राप्त गर्न सक्छौँ यस वर्ष।
जस्तो किसानले यहाँ आएर लिन पर्यो भने हाम्रो यो दिने प्रक्रिया चाहिँ के छ त्यसको बारेमा बताइदिनु।
यसको गत वर्षको कुरा कस्तो रह्यो भन्दाखेरि हामीहरूसँग लगभग 2000 स्पर जातको स्याउको कलमी बेर्नाहरू तयार थियो। डिमान्ड चाहिँ अत्यधिक धेरै भएपछि हामीहरूले हरेक किसानलाई 20 टका दरले वितरण गर्न बाध्य भयौँ र अहिले पनि हामी के गर्छौँ भन्दाखेरि मुख्य प्रायोरिटी चाहिँ हामी नर्सरी धनीहरूलाई नै दिनेछौँ।
किसानले अब जुन यसको प्राप्त गर्नको लागि किसानले चाहिँ बेर्ना प्राप्त गर्न पर्यो भने जुन अहिले भन्नुभयो नि हामीले चाहिँ यसरी नर्सरी बनाएका छौँ, किसानलाई उपलब्ध गराउँछौँ भन्नुभयो, र अब किसानले यो निःशुल्क पाउने हो कि अथवा किसानले सशुल्क पाउने हो अथवा सहुलियत दरमा पाउने हो, यसको बारेमा पनि किसानलाई जानकारी भयो भने भोलिका दिनहरूमा यसको बजारीकरणमा पनि सहज होला भनेर मैले हजुरलाई अनुरोध गरेँ।
अब जस्तो यो बेर्नाहरू छ, हामीहरूले किसानहरूलाई उपलब्ध गराउँदाखेरि हामीहरूले निःशुल्क भन्दा पनि प्रति बेर्ना 60 रुपियाँका दरले सशुल्क उपलब्ध गराउनेछौँ र मैले अघि भनेको जस्तै उपलब्ध गराउनुभन्दा पहिले चाहिँ हामीहरूले किसानहरूबाट, नर्सरी धनीहरूबाट, अगुवा स्याउ कृषकहरूबाट डिमान्ड कलेक्सन गर्छौँ अथवा निवेदन सङ्कलन गर्छौँ र त्यो निवेदनको आधारमा चाहिँ उहाँहरूलाई हामीहरूले उपलब्ध गराउनेछौँ।
जस्तो यो अब प्लान्टिङको कति दूरीमा लगाउने र यसका अरू इन्टरकल्चर अपरेसनको बारेमा पनि भनिदिनुहोस् न।
जस्तो यो रोप्ने दूरी चाहिँ मैले सुरुमा भनेकै अनुसार यो जातको स्याउहरूको बोट चाहिँ होचो हुने गर्दछ भनेको थिएँ। होचो भइसकेपछि हामीहरूको जुन पुरानो जातको स्याउमा रोप्ने दूरी छ 6 मिटर बाई 6 मिटर भनेको बोटदेखि बोट पनि 6 मिटर, लाइनदेखि लाइन पनि 6 मिटर भनेपछि यसमा चाहिँ 5 मिटर बाई 5 मिटर बिरुवा र 5 मिटर बाई 5 मिटर लाइनको गरेर बिरुवा रोप्न सकिन्छ। र मैले सुरुमा भने अनुसारै पुरानो जातको स्याउहरू चाहिँ प्रति हेक्टर 277वटा बिरुवाहरू जान्छ 6 बाई 6मा रोप्दाखेरि भनेपछि यो जातको स्याउहरू चाहिँ एक हेक्टरमा 400वटा बिरुवा जान्छ र सङ्ख्या नै बढी हुन्छ। र मैले सुरुमा भने अनुसारै उत्पादनको हिसाबले हेर्दाखेरि पनि प्रति बोट उत्पादन पनि बढी हुन्छ र प्रति एकाइ क्षेत्रफलमा बिरुवा सङ्ख्या बढी जाने बित्तिकै प्रति एकाइ क्षेत्रफलको उत्पादन पनि बढी आउँछ।
जस्तो हजुरले मैले यो स्याउ बगैँचा हेरेँ हाम्रो यो अनुसन्धानमा, जतासुकै मैले स्याउको दुईटा लाइनको बिचमा चाहिँ यो सिमी लगाएको देखेँ। अब यसको चाहिँ महत्त्व र यो किन आवश्यक छ र यसको लागि अब किसानहरूले पनि यसलाई कसरी प्रयोग गर्न सक्छन्, यसको बारेमा पनि भनिदिनुहोस् न।
जस्तो यो स्याउ बगैँचामा दुईवटा लाइनको बिचमा जताततै हामीहरूले सिमी रोपेको छौँ। यो वास्तवमा हाम्रो म्यान्डेटेड क्रप पनि होइन बागवानी अनुसन्धान केन्द्रको, तर जो जति किसानहरू, स्याउ कृषकहरू, स्याउ उत्पादक कृषकहरू घुम्न आउनुहुन्छ उहाँहरूलाई देखाउने हिसाबले यो हामीहरूले सिमी रोपेका छौँ। र यसको फाइदा के भन्दाखेरि यसले चाहिँ नाइट्रोजन फिक्सेसन अथवा माटोमा मलिलोपना थप्ने काम गर्छ, जसको कारणले बिरुवालाई पनि फाइदा हुन्छ र खाली रहेको जमिनबाट किसानले सिमी अथवा कोसे बालीहरू, केराउ पनि खेती गर्न सक्छन् र सिमी अथवा केराउको उत्पादन पनि लिन सक्छन् र सँगसँगै यसले माटोमा मलिलोपना थप्ने भएको हुनाले किसानलाई स्याउको सँगसँगै मलिलोपना पनि थप्यो र सिमी अथवा केराउको उत्पादन पनि लिन सकिने भयो।
यहाँहरूले यो स्याउ खेतीको बारेमा विस्तृत रूपमा जानकारी पाइसक्नु भएको छ। हाम्रो नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत यो राजीकोट जुम्लामा रहेको बागवानी अनुसन्धान केन्द्रले विकास गरेका स्याउका जातहरूको विस्तृत जानकारी साथसाथै यसका खेती प्रविधिको बारेमा यहाँहरूलाई यसका कस्ता कस्ता क्रियाकलापहरू गर्यो भने स्याउको उत्पादन र उत्पादकत्व बढाउन सकिन्छ भन्ने बारेमा यहाँको कार्यालय प्रमुख सरसँग बसेर हामीले अन्तर्क्रिया गऱ्यौँ। पक्का पनि यो सामग्रीले तमाम स्याउ खेती गर्ने किसानहरूलाई टेवा पुग्नेछ भन्ने विश्वास पनि लिएका छौँ र यसलाई अनुसरण गर्नको लागि हार्दिक निवेदन गर्दै आउने दिनहरूमा यो सामग्रीलाई तपाईँले मन पराउनु भयो भने फेरि यस्तै यस्तै किसान उपयोगी सामग्रीहरू प्रस्तुत गर्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।
नमस्ते।